हाम्रो बुकको नाम चाहिँ हो है, नेट्सबर्ग नो A1 भन्ने बुक हो है। राइटर कति छ? चारजना राइटर छन्। के के हुन् त? स्टेफानी डेङ्लर, पाउल रुस, हेलेन स्मिथ र टानिया जिबरजिमा चाहिँ युल फाइन्ड 12वटा लेसनहरू हुन्छ। फर्स्ट लेसन गुडेन टाक भयो होइन। त्यस्तै सिमिलर तपाईँले के के पढ्ने यो कुरा पनि यहाँ दिया हुन्छ। Zahlen von 1 bis 20 भनेको छ, नम्बर पढ्नु पऱ्यो 1 देखि 20सम्म। Länder und Sprachen भनेको छ, मतलब ल्यान्ड भनेको कन्ट्री र ल्याङ्ग्वेजहरूको बारेमा पढ्नु पऱ्यो। ग्रामरहरू के के पढ्ने, प्रोनाउन्सिएसनको सम्बन्धी कुराहरू के के पढ्ने, सबै कुरा यहाँ दिएको हुन्छ है। अब यसमा 12वटा लेसन हुन्छ नि त। यो 4 लेसन भयो, सिमिलरली 5 लेसन, नम्बर 7 भयो, 8 भयो, 9 होइन, 10, 11, 12 लेसन छ टोटल यसमा। बिगिनिङ सुरु गरौँ है त। अब हेर्नु यसमा के छ भन्दाखेरि यो लेसनमा गुडेन टाक भयो। अब यसमा त यहाँ दुईतिर पिक्चरहरू दिएको छ। यहाँ दिएको यहाँ पनि 9वटै पिक्चर छ हो। अनि के छ यहाँ पनि 9वटै पिक्चर छ। अनि के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ विभिन्न ल्याङ्ग्वेजहरूमा दिएको छ। जस्तै यहाँ रुसिस भनेको रसियन ल्याङ्ग्वेज भयो, जापानिस भनेको जापानिज ल्याङ्ग्वेज भयो हो, टर्किस भनेको टर्कीको ल्याङ्ग्वेज भयो, टर्किस भन्छ इङ्ग्लिसमा यसलाई यसरी दिएको छ भने यहाँ चाहिँ त्यही कुरालाई जर्मनमा मात्र दिएको छ, हान्टुक, फ्लास, कोफर भनेको छ होइन। त्यो कुरा है त। ल अब सुरु गरौँ त। जस्तै हेर्नुहोस् त, 1 को एमा के भनेको छ? डोइच इन्टरनेसनल भनेको, इन्टरनेसनल भनेको इन्टरनेसनल भन्न खोजेको, वास गेहोर्ट zusammen ordnen Sie zu भनेको छ हो। गेहोर्ट भनेको के हो त? भनेको बिलोङ्स भनेको है, कुन चाहिँ रिलेटेड छन् कि एकअर्कामा भनेको। अब त्यहाँ चाहिँ जर्मनमा मात्रै दिएको छ होइन, अब यहाँ चाहिँ विभिन्न ल्याङ्ग्वेजमा दिएको छ। चुजामेन भनेको चाहिँ के हो त? टुगेदर हो है। चुजामेन भनेको टुगेदर भयो है। वर्नेन जी छु भनेको चाहिँ त्यसलाई के गर्नुहोस्, म्याच गर्नुहोस् भनेर भन्छ। ल हेर्नुहोस्, जस्तो नम्बर 1 को कुन चाहिँसँग मिल्दो रहेछ यहाँ भनिदिएको छ। नम्बर 1 को एपसँग मिल्छ अरे क्या है। नम्बर 1 को कुन चाहिँसँग मिल्छ? एपसँग मिल्छ भनिदिएको छ है। अब हेर्नुहोस् त, नम्बर 1मा के छ र एपमा के छ हेरौँ है त। नम्बर 1मा बुटर ब्रोड समथिङ के रहेछ? रुसिस ल्याङ्ग्वेज भन्छ, रसियन ल्याङ्ग्वेजमा छ। यो रसियन ल्याङ्ग्वेजमा भएको कुन चाहिँसँग मिल्दो रहेछ भन्दाखेरि एप भनेको छ होइन। एपमा त के छ? दास बुटर ब्रोड भनेको छ। यो चाहिँ के हो त? जर्मन भयो नि त यो चाहिँ होइन। त्यही भएर यो दुईटा एकअर्कामा मिले। 1 को कुन चाहिँसँग मिल्यो त? एपसँग मिल्यो। नम्बर टूमा के भनेको छ? कुराङ्क भनेको छ। कुराङ्क यापानिस हो। त्यो भनेको यापानिस भनेको जापानिज ल्याङ्ग्वेज होइन। हामीले पढाएको थियो नि अल्फाबेट पढ्दाखेरि जे को उच्चारण के हुन्छ त? ए हुन्छ। यसमा चाहिँ हामीले जे भने भएर ज उच्चारण हुन्छ, ज प्रोनाउन्स हुन्छ। जर्मनमा चाहिँ जेलाई हामी योट भन्छौँ, त्यसको प्रोनाउन्सिएसन के हुन्छ? ए हुन्छ। ओके, अब यापानिस भनेको चाहिँ के त? जापानिज ल्याङ्ग्वेज भयो। यो भनेको बिरामी सिक पिपुललाई जापानीमा कुराङ्के भनेर भन्छ। अब हेर्नुहोस् यो नम्बर 2 को कुन चाहिँसँग मिल्छ नि त? कुन चाहिँसँग मिल्नुहुन्छ होला ल भन्नुहोस्।
जी।
सर बुझेन।
जीसँग।
के बुझ्नु भएन भन्नु त?
यो के मतलब मिलाउने हो यो चाहिँ?
जोडा मिलाउने। यतापट्टि विभिन्न ल्याङ्ग्वेजहरूमा दिएको छ, त्यतापट्टि जर्मनमा मात्रै दिएको। कुन चाहिँ कुन चाहिँसँग मिल्छ जोडा मिलाउने।
जी।
जस्तो 2 को जीसँग मिल्यो भने त 1 को एफसँग मिल्यो। कसरी भन्दाखेरि 1मा के भनेको छ? बुटर बोर्ड छ, रुसिस ल्याङ्ग्वेजमा छ। त्यही कुरो यतापट्टि जर्मनमा छ क्या। एफ भनेपछि बुटर बोर्ड भयो, जर्मन छ, 1को एफसँग मिल्यो। नम्बर 2मा के छ हेर्नुहोस् त, कुराङ्क भनेको छ। कुराङ्क भनेको के हो? बिरामी, सिक पिपुल हो। अब यहाँ जर्मनमा के भनेको छ हेर्नुहोस् त, जर्मनमा नम्बर जीमा हेर्नुहोस् त, क्राङ्के भनेको छ नि यो। त्यही भएर नम्बर 2 को जीसँग मिल्यो। त्यही कुरा विभिन्न ल्याङ्ग्वेजमा दिएको छ यतापट्टि उतापट्टिको पेजमा जाइट कतिमा 8मा त्यो विभिन्न ल्याङ्ग्वेजमा छ फर्सिटिरे स्प्राख होइन, र जर्मनमा कतिमा देखि यतापट्टि फेरि नम्बर 9मा जर्मनमा कुन चाहिँसँग मिल्छ म्याच गर्ने। नम्बर 3 को हेर्नुहोस् त, ओटोबान भनेको छ हो। ओटोबान भनेको हाइवे हो। यो टर्किस ल्याङ्ग्वेजमा छ यो नम्बर 3 को भने यतापट्टि अब जर्मनमा कुन चाहिँ मिल्छ नि त? नम्बर 3 कुन चाहिँ मिल्ने रहेछ? नम्बर 3 कुन चाहिँ मिल्छ हेर्नुहोस् त, यहाँ एससँग मिल्छ नि त। अटोबान भनेको के हो त? हाइवे हो। अटोबान भनेको के हो? हाइवे हो। भनेपछि नम्बर 2 को कुन चाहिँ मिल्ने रहेछ त? जीसँग मिल्ने रहेछ, जी लेखिदिनुहोस् है, जी हो नि त। थ्रीको एससँग मिल्ने भयो है। थ्रीमा के छ यस्तै यहाँ अटोबान भनेको छ है। नम्बर थ्रीको एचसँग मिल्छ हो। अब सिमिलरली फोरमा हेरौँ त, फोरमा के छ? हान्डुक समथिङ के छ, यो चाहिँ इन्डोनेसियस ल्याङ्ग्वेजमा रहेछ, मतलब इन्डोनेसियन ल्याङ्ग्वेजमा छ यो नम्बर 4 को। त्यसो कुन चाहिँ मिल्छ नम्बर 4 को? योसँग मिल्छ एसआई हान्टुक हो। हान्टुक भनेको के हो? टावेल हो। पछि नम्बर 4 को कुन चाहिँ मिल्ने रहेछ त? 4 को एसँग मिल्ने रहेछ, यसरी लेखिदिनु पर्यो। सिमिलरली नम्बर 4 को भयो। 5मा जाउँ है त। 5मा के छ हेर्नुहोस् त, बुर्स्टेल भन्छ। बुर्स्टेल भनेको के हो? इटालियनिस ल्याङ्ग्वेजमा त्यसलाई के भन्छ? बुर्स्टेल भनेर भन्छ। यो भनेको के हो? ससेज हो है। यहाँ 5 छ, उता कति नम्बरसँग मिल्छ हेर्नुहोस् त, 5 को कति नम्बरसँग मिल्छ? अब योसँग मिल्यो। दास ब्रुस्टेल भनेको के हो त? ससेज हो। यो चाहिँ कुन चाहिँसँग मिल्यो? नम्बर डीसँग मिल्छ। So right here number D. हेर्नुहोस्, नुडी भनेको छ हो, नुडी अथवा न्युडी समथिङ लाइक that हुन्छ। यो भनेको उनगारिस, उनगारिस भनेको हङ्गेरीको ल्याङ्ग्वेजलाई उनगारिस भनेर भन्छ हो। अब यो नम्बर 6 को कति नम्बरसँग मिल्छ भन्दा हेर्नु त, नम्बर आईसँग मिल्छ है। नुडलेन भनेको छ नि, नुडलेन भनेको के हो त? नुडललाई सँग मिल्छ। त्यही भएर नम्बर 6मा के लेखिदिनुहोस् त यहाँ आई भनेर लेखिदिनुहोस्। नम्बर 7मा हेर्नुहोस् त, किन्डर गार्डन भनेको छ। किन्डर गार्डन केमा भयो? इङ्ग्लिसमा भयो क्या, यो इङ्ग्लिसमा भयो। यो कुन चाहिँसँग मिल्छ ल भन्नुहोस् अब। हेलो,
ईसँग।
हो, 7 को कुन चाहिँसँग मिल्यो? यीसँग मिल्यो होइन। अब यहाँ किन्डर गार्डन इङ्ग्लिसमा छ, यहाँ डेर किन्डर गार्डन भनेको छ, यो उसमा छ। अब हेर्नुहोस् त, यहाँ डेर डी डास लेखेको छ नि, यहाँ डास टान्टुक छ, यहाँ डी फ्लास छ, यहाँ डेर कफर छ होइन। यो सबैको मिनिङ चाहिँ के हो त? द नै हो।
हजुर।
अब हेर्नुहोस् त, एटमा त्यो भनेको चाहिँ कुफार लाइक that त्यस्तै छ। यो बुल्गारिस ल्याङ्ग्वेजमा भयो, बुल्गारिस भनेको बुल्गेरियाको ल्याङ्ग्वेज भयो। अब कुन चाहिँ मिल्छ त? योसँग मिल्छ। डेर कोफर भनेको छ नि, डेर कोफर भनेको के हो? सुटकेस हो। भने यहाँ नम्बर सी भनेर लेखिदिनुहोस् है। नम्बर 9मा फ्लास भनेको छ, जेर्बिस मतलब सर्बियाको ल्याङ्ग्वेजमा रहेछ है। अब यसको कुन चाहिँ मिल्छ भन्नु त? नम्बर फर्स्ट यसरी नै गर्ने हो।
बीसँग।
कसैलाई केही कन्फ्युजन छ यसमा?
छैन सर।
हेर्नुहोस् त यहाँ के भनेको छ, Wie heißen diese Wörter in ihrer Sprache भनेको छ। भनेको मतलब wie heißen भनेको how to call भनेको अथवा मिन भनेको what is the meaning भनेको क्या। Wörter भनेको वर्ड्स है। अब यसको सिङ्गुलरमा के हुन्छ भन्दा भोट मात्र हुन्छ है, भोट हुन्छ। प्लुरलमा चाहिँ भोटर हुन्छ। यसको मिनिङ के हो? वर्ड मतलब शब्द भनेको।
In Ihrer Sprache भनेको छ भने त Ihrer भनेको तपाईँको भनेर भनेको। अब Sprache भनेको चाहिँ ल्याङ्ग्वेज हो। अब Spracheलाई कसरी प्रोनाउन्स गर्ने हेर्नुहोस् है। Spricht mal Sprache aus है, Sprache।